राष्ट्रिय स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै, ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दियो। ओलीको ओन्ली ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिए होइन। उनको त्यो लक्ष्य देखिरहेको छ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन, हर कुरामा त्यो गर्ने जरुरत छैन, तिमी सुधार। पोलिटिक्समा म अहिले पनि म के कुरा गर्छु भने जेसुकै होस्, म गिरिजाबाबुलाई मन पराउँदैन थिएँ, तर गिरिजाबाबुले एउटा भन्नुहुन्छ नि, राजनीतिमा कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। भोलि यस्ता दिन पनि हिजो त्यही रवि लामिछाने आज त्यो सांसद भएका छन् अथवा पार्टीका नेता छन्, तिनले ओलीको गभर्मेन्टमा गएर ऊ बनाए होइन, गृहमन्त्री बनाए होइन। खालि अहिलेको गभर्मेन्टको टार्गेट पहिलेको गभर्मेन्टको दोष देखाउनु मात्रै छ। बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर। उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत, त्यही अदालत खोज्नुभयो उहाँले, त्यही अदालत खोज्या, अरू केही होइन।
सिंहदरबारभित्रै अदालत
अदालत राख्ने उहाँहरूले त्यही गर्नुहुन्छ भविष्यमा। जसरी पकेटबाट चार तिन जुन मान्छेको चाहिँ त्यत्रो ब्रिलियन्सी, वर्ल्ड वाइज फेमस भएको मान्छे, संसारले चिनेको मान्छे, प्रतिभाशाली महिला होइन, महिला त्यस्तो हिस्ट्रीमा आउँदैन, त्यो महिलालाई फालिदिएर उहाँहरूले एक त ऊ महिला जनजातिकी, जनजाति नै भन्छन् नि, महिला जनजातिको एउटा चाहिँ के छ भने त्यत्रो डेडिकेसन भएको महिलाले उहाँहरूले फाल्नुहुन्छ भने उहाँहरूले त आफू अनुकूलको पकेटको मान्छे लिएर आएर आफू अनुकूलको अदालत चाहनुभयो। भोलि उहाँहरूले जे जे गर्नुहुन्छ त्यसलाई यस यस भन्ने चाहियो। म ओपनली भन्छु, मनोजको तुलना सपनासँग हुन सक्दैन। नेभर बिन होला, पिएचडी होला उनी, पिएचडी भएर त हुँदैन। नेभर बिन उनको त्यत्रो हाई जस्तो सपनाको एउटा छवि थियो नि, सपनाले चाहिँ सुरुका दिन डे वानदेखि स्टार्ट पढाएकी पनि हुन् क्याम्पसमा, डे वानदेखि यो लैङ्गिक समानताहरूको कुरालाई लिएर, महिलाका समानताका इस्युका कुरा लिएर उनले जसरी गरिन्, एउटा अभियान चलाइन् मुलुकमा, र तपाईँलाई भारतभन्दा पहिले यहाँको महिलाहरूले फेसिलिटी पाएको देखिन्छ धेरै कुरामा।
मुद्दा फर्स्याउटको सङ्ख्यालाई आधार मानेको छ नि सरकारले, त्यसलाई आधार मान्न मिल्छ?
मुद्दा फर्स्याउटको कुराको के को आधार हुन्छ? अरू कुराहरूको आधार हुँदैन। मुद्दाको सङ्ख्या गनेर हुन्छ। कस्तो मुद्दा फैसला गर्यो त्यो हेर न तिमी, कस्तो मुद्दा फैसला गर्यो त्यो हेर न। धेरै फैसला गर्नु पनि नाक चढाउनु पर्दैन। जम्मै दोपाका मुद्दा छिनेर यति बनाएको रहेछ, सदर सदर भनेको रहेछ भने त के मतलब हो? तर हेर्नुपर्ने कुरा त कतिको गम्भीर मुद्दाहरू फैसला गर्यो त्यो पो हेर्ने हो। यहाँ त दुई पार्टी हुन्छ नि दोपाका मुद्दा, त्यो निर्णय गरेको भरमा अनि त्यहाँबाट त लगत बनाउने हो भने त त्यो त अर्थ आएन कुनै। मलाई त्यो सुकुम्बासीहरूलाई त्यो वाएको पनि मन परेको छैन। मान्छेलाई धरधरी हो भने कहाँ बसे, राज्यको जमिनमा न बसेका थिए, फकाइ पोल्याइ गरेर निकाल्नु पर्दैन, व्यवस्था गरिदिनु पर्दैन, सबै व्यवस्थाहरू गरेर मात्रै तिनीहरूलाई निकाल्नु पर्दैन। ठिक छ, यदि कुनै तस्कर माफिया अथवा जमिनको एउटा ऊ हुन्छ नि, भूमाफियाहरूले त्यस्ता जमिनहरू कब्जा गरेर 7 तले 10 तले त्यो भत्काउ, त्यो जनताले ताली बजाउँछ। तर एउटा गरिबको झुप्रोमा गएर लात त हान्दाखेरि चाहिँ प्रमोसन हुन्छ, उन्नति हुन्छ, त्यसले गर्दाखेरि हुन्छ। त्यही जनताको लागि शासन गर्न त्यही जनताबाट भोट लिने अनि त्यसैको झुप्रोमा गएर लात्ती हानिदिने, त्यो पनि मलाई मन परेको छैन है। सपना मल्ललाई एमालेको भन्ने हो भने सपना मल्लले त त्यो ओलीले, ओली केपी ओलीजीले, पूर्व प्रधानमन्त्री भनौँ न, सम्मानसँगै बोल्छु म उहाँलाई, त्यो पूर्व प्रधानमन्त्रीज्यूले डिजल्भ गरेको फैसलालाई उहाँले उल्टाउनु भएको हो। How she is UML, कसरी एमाले भयो? त्यही सपना मल्ललाई एमालेको पार्टी, एमालेको नेताले एक हातको चिठी लेखेर पठायो, अब भोलि कसरी प्रधानमन्त्री हुने भोलि भनेर लेखेर पठायो। त्यो भन्न मिल्छ त्यसरी? उहाँले नियुक्ति गरेको पकेटबाट निकालेर नियुक्ति गर्नु, एक पनि भएन अरे, दुई पनि भएन अरे, तिन पनि भएन अरे, चौथोलाई चाहिँ उहाँले पकेटबाट निकाल्नु भयो। ऊ चाहिँ कसरी भयो त? उहाँको के साँठगाँठ भएर भयो त? त्यसो भए के थियो त्यस्तो? उहाँहरूसँग के आत्मीयता थियो? के देख्नुभयो उहाँहरूले? धेरै फैसला गर्यो, दोपाको निवेदन फैसला गरेर रास बनाएको रहेछ भने त्यो फैसला हुन्छ? त्यो खालको अवस्था देखियो। न्याय अबको न्यायालय तपाईँहरूले सोच्नु हो भने, मलाई भन्नु हो भने म भन्छु, अबको न्यायालय कस्तो हुन्छ भने त्यहाँ कुनै चहल पहल हुँदैन, कुनै चहल पहल हुँदैन। यस्तो नियुक्तिहरू चाहिँ म अहिले दोष त लाउँदिनँ। यस्तो नियुक्ति गर्नु भनेको ओलीहरूलाई उहाँले जसरी ओलीजीहरूलाई दोष लाउनु भएको छ त्योभन्दा रद्दी नियुक्ति हो यो। किनभने यसरी जो अपमान भयो अदालत न्यायाधीशको, अब को जान मान्ला अदालतमा? यसरी चाहिँ यो त पजनी हो, राणाकालको पजनी, जसमाथि हात राखिदियो त्यही हो, राणाकालको पजनी हो यो त। बालेनजीको अर्को पनि मैले उदाहरण देखाएको छु, आत्मशून्य भन्ने कुरा, जो पछि हामीले कुलमान घिसिङले गरेको कुरा, बञ्चरे डाँडामा लगेर फोहोर फालेको छ, उनीहरूले मागेको कुरा दिनु केही छैन, उनीहरूलाई दुर्गन्ध भएको छ, बसिसक्नु भएको छैन, रोग भएको छैन।
कमसेकम एउटा बत्ती ल्याइदेऊ हामीलाई, कमसेकम बाटो देऊ हामीलाई, केही त गरिदेऊ। छैन। उनी के भने आफ्नो जिद्दी पुरा गर्ने, आफ्नो जिद्दी चाहिँ उनी पुरा गर्ने, तर आम जनताको उनमा मैले कुनै भावना, मोह, माया, गरिबीहरू यो भन्ने कुरा रहेको छैन। उनी खालि त्यो कुनै हिसाबले उनी आफ्नो एउटा हुन्छ नि टिरेनिकल तानाशाहले गरे जस्तो हर काम उनले गरेपछि गर्ने हो। एउटा मेयर भएको मान्छे हिजो आज प्रधानमन्त्री जनताले बनाइदियो, धन्य हुन्छ नि त, प्रधानमन्त्री पनि बनाइदियो। तर हिजो मेयरले गर्ने काम चाहिँ भोलिपल्टदेखि त्यही गर्नुपर्ने भन्ने त थिएन। प्रधानमन्त्रीको काम त थुप्रै छ, त्यो त अरूले गरिदिइहाल्छ नि, त्यो त उसले पनि गरिदिन्छ नि, सबैले गरिदिन्छ। अनि यसरी त बुमऱ्याङ हुने काम कति दिनसम्म चल्ला?
हत्या गर्ने सम्मको पनि थ्रेट आयो।
के को हुन्थ्यो, के के हो, के कति कति हो, कति हो, ड्रोन झारेर मारिदिन्छु, जेन्जी हो, जम्मै जेन्जी हो। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दे त्यो गर्दे त्यो गर्दे भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन् उहाँहरूले अलिकति सम्लिनुपर्छ। यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।